प्रस्थानको पुस्तक अध्याय 25। पवित्र स्थान र त्यसका सबै सरसामानहरू बनाउने आज्ञा। पद 1। अनि परमप्रभु मोशासँग यसो भन्दै बोल्नुभयो। 2। इस्राएलीहरूलाई भन र तिनीहरूले म कहाँ एउटा भेटी ल्याउन्। आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीहरूले मेरो भेटी लिनु। 3। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी यो हो, सुन, चाँदी र पित्तल। 4। अनि निलो, बैजनी, रातो र मिहिन मलमलको लुगा अनि बाख्राको ऊन। 5। साथै रातो रङले रङ्ग्याएका भेडाका छालाहरू, सिलका छालाहरू र बबुलका काठ। 6। अनि उज्यालोका निम्ति तेल अनि अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति सुगन्धित द्रव्यहरू। 7। एपोदमा र छातीपातामा जड्नका निमित्त गोमेदका पत्थरहरू र अरू रत्नहरू। 8। अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ। 9। निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार, अर्थात् मैले तिमीलाई जे देखाए त्यही अनुसार तिमीहरूले बनाउनु। बाचाको सन्दुक र कृपासन। पद 10। अनि तिनीहरूले बबुलको काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2.5 हात, त्यसको चौडाइ 1.5 हात र त्यसको उचाइ 1.5 हातको होस्। 11। अनि तिमीले त्यसलाई चोखो सुनले मोहर्नु अनि त्यसलाई भित्रपट्टि र बाहिरपट्टि मोहर्नु अनि त्यसमाथि चारैतिर सुनको बिट बनाउनु। 12। अनि त्यसका निमित्त तिमीले चारवटा सुनका मुन्द्रा ढाल्नु र तिनलाई त्यसका चार कुनामा लगाउनु अनि दुईटा मुन्द्रा त्यसको एकापट्टि र दुईटा मुन्द्रा त्यसको अर्कोपट्टि होऊन्। 13। अनि तिमीले बबुलका काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु। 14। अनि तिमीले ती डन्डाहरू सन्दुकका दुवैपट्टि भएका मुन्द्राहरूमा लगाउनु र तिनैद्वारा सन्दुक बोकियोस्। 15। डन्डाहरू सन्दुकका मुद्राहरूमा रहून्, ती त्यहाँबाट ननिकालिउन्। 16। अनि तिमीले सन्दुकभित्र त्यो साँची राख्नु जो म तिमीलाई दिनेछु। 17। अनि तिमीले चोखो सुनको कृपासन बनाउनु, त्यसको लम्बाइ 2.5 हात, त्यसको चौडाइ 1.5 हातको होस्। 18। अनि तिमीले दुईटा सुनका करूबहरू बनाउनु, कृपासनका दुई छेउमा तिमीले तिनीहरूलाई सुन पिटेर बनाउनु। 19। अनि तिमीले एउटा करूब एक छेउमा र अर्को करूब अर्को छेउमा बनाउनु। त्यस कृपासनबाट नै तिमीहरूले त्यसका दुई छेउमा ती करूबहरू बनाउनु। 20। अनि आफ्ना पखेटाहरूले त्यस कृपासनलाई ढाक्ने गरी करूबहरूले पखेटाहरू माथितिर फैलाएका होऊन् अनि तिनीहरूका चेहराहरू आम्ने सामने होऊन्। करूबहरूका चेहराहरू त्यस कृपासनतिर फर्केका होऊन्। 21। अनि तिमीले त्यस सन्दुकमाथि मास्तिर त्यो कृपासन राख्नु अनि तिमीले त्यस सन्दुकभित्र साँची राख्नु जो म तिमीलाई दिनेछु। 22। अनि त्यही म तिमीहरूसित भेट गर्नेछु र इस्राएलीहरूका निमित्त मैले तिमीलाई जे आज्ञा दिनु छ ती सबको विषयमा त्यस कृपासनमाथिबाट साँचीले सन्दुकमाथि रहेका ती दुई करूबहरूको बीचबाट म तिमीसँग बातचित गर्नेछु। हाजिरीका रोटीहरू राख्ने टेबल। पद 23। तिमीले बबुलको काठको एउटा टेबल पनि बनाउनु, त्यसको लम्बाइ 2 हात, त्यसको चौडाइ 1 हात र त्यसको उचाइ 1.5 हातको होस्। 24। अनि तिमीले त्यसलाई चोखो सुनले मोहर्नु र त्यसका निमित्त चारैतिर सुनको बिट बनाउनु। 25। अनि तिमीले त्यसको निमित्त चारैतिर 4 अमल उचाइ भएको बार लगाउनु, त्यसको बारमा तिमीले चारैतिर सुनको बिट बनाउनु। 26। अनि त्यसका निमित्त तिमीले चारवटा सुनका मुद्रा बनाउनु अनि ती मुद्राहरू त्यसका चार कुनामा लगाउनु जो त्यसका चार पाउहरूमा छन्। 27। त्यो टेबल बोक्नलाई डन्डाहरू पस्ने घरहरूको रूपमा ती मुन्द्राहरू बारको छेउमा होऊन्। 28। अनि तिमीले बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु र तिनैद्वारा त्यो टेबल बोकियोस्। 29। अनि तिमीले त्यसका थालहरू, त्यसका चम्चाहरू, त्यसका करुवाहरू र तिनका अर्घ चढाउने त्यसका कचौराहरू बनाउनु। तिनलाई तिमीले चोखो सुनको बनाउनु।
30। अनि तिमीले सधैँभरि मेरो सामु त्यस टेबलमाथि हाजिरीका रोटीहरू राख्नु। सामदान। पद 31। अनि तिमीले चोखो सुनको एउटा सामदान बनाउनु। त्यो सामदान सुनारको काम अनुसार पिटेर बनाइयोस्। त्यसको आधार, त्यसको डाँठ, त्यसका कचौराहरू, त्यसका पुष्पकोषहरू, त्यसका कोपिलाहरू र त्यसका फूलहरू एउटै टुक्राबाट बनाउनु। 32। अनि त्यसका दुवैपट्टिबाट 6वटा हाँगाहरू निस्कुन्। सामदानको एकापट्टिबाट त्यसका 3 हाँगा र सामदानको अर्कोपट्टिबाट त्यसका 3 हाँगा निस्कुन्। 33। एउटा हाँगामा कागजी बदामको आकारमा बनिएका 3टा पुष्पकोषहरू साथै एक एक कोपिला र एक एक फूल होउन्। अनि अर्को हाँगामा कागजी बदामको आकारमा बनिएका 3टा पुष्पकोषहरू साथै एक एक कोपिला र एक एक फूल होउन्। त्यस सामदानबाट निस्केका ती 6वटा हाँगाहरूमा यस्तै होउन्। 34। अनि त्यस सामदानको डाँठमा कागजी बदामको आकारका 4वटा पुष्पकोषहरू साथै तिनीहरूका कोपिलाहरू, तिनीहरूका फूलहरू होउन्। 35। अनि त्यसबाट निस्केका 6वटा हाँगाहरू अनुसार त्यसका 2 हाँगा मुनि एउटा कोपिला, त्यसका अरू 2 हाँगा मुनि एउटा कोपिला र त्यसका अरू 2 हाँगा मुनि एउटा कोपिला होस्। 36। तिनीहरूका कोपिलाहरू र तिनीहरूका हाँगाहरू एउटै टुक्राबाट बनिउन्। त्यसका सबै थोकहरू चोखो सुनको एउटै पिटेर बनाइएको काम होस्। 37। अनि तिमीले त्यसका 7वटा दियाहरू बनाउनु अनि तिनीहरूले त्यसका दियाहरू बालुन् अनि तिनले त्यसको सामु उज्यालो देऊन्। 38। अनि त्यसको सलेता मिलाउने चिम्टा र त्यसका अङ्गार हाल्ने भाँडाहरू चोखो सुनका होउन्। 39। उसले यी सबै सामानहरू सहित त्यो सामदान एक किक्कर चोखो सुनको बनाओस्। 40। अनि त्यस पहाडमा तिमीलाई तिमीहरूको जुन नमुना देखाइएको छ सोही मुताबिक तिमीले तिनलाई बनाउनुपर्छ भन्ने कुरामा ध्यान राख।